र आज चाहिँ म रहेको छु हाम्रो यो बुढो घरमा। यो चाहिँ हाम्रो मूल घर रहेको छ। र मम्मी यहाँ हुनुहुन्छ गाईको दुध तताउँदै। यो चाहिँ अहिले खानाको लागि मम्मीले खाना र यो ठेकीमा हाल्नको लागि तताउनु भएको, अलिकति खाएर। र साथीहरू, मैले मन्दिरमा बत्ती पनि बालिसकेँ। र हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजे। र अहिले देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा चाहिँ बेलुका पानी परेको थियो र पानी परिसकेपछि डाँडाकाँडामा एकट्ठा भएर कुहिरो थुप्रिरहेको छ र आकाश चाहिँ सबै खुलिरहेको छ। सायद आज दिउँसो पानी पनि पर्छ होला। र आज चाहिँ म रहेको छु हाम्रो यो बुढो घरमा। यो चाहिँ हाम्रो मूल घर रहेको छ, जिजुबाहरूको घर यो चाहिँ हाम्रो रहेको छ। र म यहाँ रहेको छु आज यहाँ ब्लग सुट गर्नको लागि। र खास गरी चाहिँ यो भिडियो चाहिँ हाम्रो जिजु मुमाको लागि स्पेसल भनेर मैले खिचेको हो। र यहाँ चाहिँ रहेको छ तुलसा मोड। जिजु मुमाले यहाँ पूजा गर्नुहुन्थ्यो, दिनै यहाँ पूजा गर्नुहुन्थ्यो। र यता माथि देउता कोठो रहेको छ, यहाँ पूजा गर्नुहुन्थ्यो र त्यहाँ पूजा गरिसकेपछि यहाँ आएर पूजा गर्नुहुन्थ्यो जिजु मुमाले। र यहाँ रहेको छ फुलबारी, फुलबारी पनि यस्तै रहेको छ। र यता चाहिँ रहेको छ मतान। यो मतान चाहिँ विक्रम सम्वत 2045 सालमा बनाएको अरे, मलाई त थाहा छैन, बुबाहरूले भन्नुहुन्थ्यो 2045 सालमा यो मतान बनाएको रे। र यो घर चाहिँ धेरै पुरानो, सायद 140 वर्ष पुरानो होला, त्यो मलाई किन तथ्याङ्क थाहा भएन। र यहाँ छन् नानीहरू, के गर्दैछौ तिमीहरू? हँ? के गर्दैछौ भाइ? मकै खाँदैछ? हँ? मकै खाँदैछ। र यता भित्र हुनुहुन्छ ठुलो मम्मी, खाना पकाउँदै हुनुहुन्छ होला। ठुलो मम्मी
खाना बनाउँदैछु नानी।
खाना पकाउँदै हुनुहुन्छ यताभित्र। र यो चाहिँ किचन रहेको छ। यो किचन पनि पुरानो किचन हो, सायद यो किचन 140 वर्षको। पहिला चाहिँ यहाँ एउटा ऱ्याक थियो, त्यो ऱ्याक भत्काएको छ र अहिले चाहिँ यति रहेको छ किचन। र यहाँ रहेको छ बस्ने ठाउँ। र यहाँ रहेकी छिन् सानी नानी। र यहाँ रहेको छ बाथरुम। र यहाँ पानी चाहिँ 24 घन्टा आउने गर्छ, किनकि मूल छेउमै रहेको छ। र यहाँ रहेको छ हाम्रो राजु कुकुर, यसको नाम चाहिँ राजु रहेको छ, राजु कुकुर रहेको छ, यसको नाम चाहिँ राजु हो। म छेउमा जाँदिनँ, यसले मलाई चिन्दैन, नचिनिसकेपछि यसले भुक्न छ, टोक्छ। लामो रहेछ नि त साङ्लो, भरे फुत्तै आएर टोक्छ। र वरिपरि सबै कुहिरो उठिरहेको छ अहिले चाहिँ। र यहाँदेखि यता चाहिँ म जान्न, यतादेखि घुमेर जान्छु। यसले फेरि मलाई भुक्न सक्छ, मलाई टोक्न सक्छ, चिन्दैन यसले। र यो चाहिँ मतानको पाली। पहिला चाहिँ यहाँ सिमेन्ट थिएन यो पालीमा, पहिला चाहिँ ऊ पर ढिकी रहेको थियो र यहाँ माटोले लिम्सेको थियो। यो सिमेन्टेड गरेको भर्खर 10-12 वर्ष मात्र हुँदैछ। र अहिले चाहिँ यहाँ मकै थुपारेर टन्नै रहेछ। मकै यता नङ्ग्याएको मकै रहेको छ, यता चाहिँ नङ्ग्याउनै बाँकी रहेको मकै छ। र पहिला चाहिँ यहाँ रहेको थियो सानो जाँतो, जाँतो भन्ने तपाईँलाई थाहा होला, जहाँ मकैको चामल बनाइन्छ, सातुहरू पनि बनाइन्छ। यहाँ होइन, यहाँ जाँतो रहेको थियो होला पहिला, त्यो अहिले छैन होला। यो सिमेन्टेड गरिसकेपछि यो जाँतो निकालेको अहिले छैन। के गर्छ भाइ, हँ? र यहाँ माथि रहेको छ कुखुराको खोर। यो चाहिँ कुखुराको खोर रहेको छ, यहाँभित्र चाहिँ कुखुराहरू राख्ने गरिन्छ। र यहाँ रहेको छ बगैँचा, सुन्तला बगैँचा, यहाँदेखि उता थुप्रै रहेको छ र यहाँ माथि पनि अलिअलि रहेको छ। खास गरी यो गरामा टन्नै रहेको छ र यहाँ परतिर पनि सुन्तला बगैँचा रहेको छ टन्नै। र बर्खायामको सिजन भएकोले होला अहिले चाहिँ यहाँ लेउ लागिरहेको छ, लेउ लागिरहेको छ। यहाँ यस्तो लेउमा चाहिँ चिप्लिने सम्भावना धेरै हुन्छ। पहिला चाहिँ यहाँ खुड्किलो रहेको थियो, हामीहरू यो खुड्किलोदेखि उँभो उक्लिने गर्थ्यौँ। र यहाँ चाहिँ अहिले चाहिँ पानी परेर यता सबै लेउ लागिरहेको छ। र यसमा चाहिँ राजु कुकुरलाई ल्याएर बाँध्ने गरिन्छ। त्यो धेरै घाम भएको बेला चाहिँ यता बाँध्ने गरिन्छ। उता टिनको छानो रहेको छ, धेरै कुकुर तातिन्छ भनेर यता ल्याएर उसलाई बाँध्ने गरेको छ।
र घाँस पनि काट्नु नभएर त्यत्तिकै रहेको छ। अहिले बर्खाको सिजन भएकोले सबै शीतै शीत रहेको छ, हिँड्न पनि अप्ठ्यारो रहेको छ, हिँड्न पनि सजिलो छैन, शीतले सबै ल्याप्पै भिजाउँछ। र यता रहेको छ जल्लीबिरको बोट, जसको चाहिँ अमिलो बनाउने गरिन्छ। र यता रहेको छ डल्ले खोर्सानी र यता रहेको छ कागतीको बोट। यो कागतीको बोट चाहिँ हामीले देख्दा पनि सानो हुँदा पनि यत्तिकै रहेको थियो र अहिले पनि यत्तिकै रहेको छ। र यहाँ पनि कागतीको बोट रहेको छ। र सुन्तलाको बगैँचा चाहिँ यही हो। अहिले चाहिँ त्यस्तो खासै देखिँदैन, तर सुन्तला फलेपछि चाहिँ पहिल्यै देखिन्छ, बगैँचा राम्रो देखिन्छ। यता पनि रहेको छ सुन्तला बगैँचा र यहाँ तल रहेको छ हाम्रो मन्दिर। यो हरियो टिन लगाएको हाम्रो मन्दिर रहेको छ। र अहिले चाहिँ कुहिरो ड्याम्मै लाग्यो, सायद फेरि पनि पानी पर्छ होला। म चाहिँ अघि उतादेखि आउन डर लाग्थ्यो, त्यो कुकुरले मलाई झम्टिन्छ भनेर। म चाहिँ अहिले यता रहेको छु, घर माथिल्लापट्टिदेखि घुमेर यता आएको कुकुरले, किनकि मलाई यो कुकुरले त्यति चिन्दैन, यसले चिन्दैन, देखिरहे पनि यसले मलाई झम्टिन्छ र म यतादेखि घुमेर। र यता रहेको छ इस्कुसको थाङ्ग्रा। इस्कुसको थाङ्ग्रामा चाहिँ इस्कुसको मुन्टाहरू टन्नै लागिरहेको छ। यो मुन्टा चाहिँ एकदम स्वादिष्ट हुन्छ खाँदाखेरि। र इस्कुसको चिचिला लाग्ने बेला भएको छैन, बिस्तार बिस्तार लाग्दैछ। र यता रहेको छ हाम्रो भाइ, के भन्छ हौ? यसले मलाई चिन्दैन, म यतादेखि आउँदिनँ भरे यसले झ्याम्मै भुकेर आक्रमण गर्न सक्छ, त्यसैले म यतादेखि जाँदिनँ। र यता पनि भर्खरै रोपेको सुन्तलाको बिरुवाहरू रहेको छ, यहाँभित्र टन्नै रहेको छ। र एक दुईवटा चाहिँ सुन्तलाको बिरुवाहरू पनि मर्दै गइरहेछन्, पर देख्न सक्नुहुन्छ। तर मजाले मलजल पुग्यो भने फल्न सक्छ। र यता रहेको छ सबै सुन्तलाको बगैँचा, खास गरी त्यो जल्लीबिरदेखि उतापट्टि सुन्तलाको बगैँचा टन्नै रहेको छ। म तपाईँलाई सुन्तला मजाले फलिसकेपछि एउटा राम्रो भिडियो बनाएर अपलोड गर्नेछु। र म चाहिँ उतादेखि नहिँड्नुको कारण चाहिँ त्यो कुकुरले मलाई चिन्दैन र म चाहिँ प्रायः गरेर यतैदेखि हिँड्छु। यता बाँधेको छ भने उतादेखि हिँड्छु, उता बाँधेको छ भने यतादेखि हिँड्छु, किनकि त्यो कुकुरले मलाई अझै पनि मजाले चिन्दैन, भुक्छ, जहिले देख्यो भुक्छ। अहिले चाहिँ बुढो भएर खासै भुक्दैन। र पहिला चाहिँ हाम्रो हजुरबा हुँदा कुकुर चाहिँ एउटा कुकुर मरे पनि अर्को भोटे कुकुर ल्याएर बाँध्नुहुन्थ्यो, जुन लेकमा पाइन्छ प्योर भोटे कुकुर। र यो गोठमा, यो थलामा कुकुरहरू 4-5 वटा तिनीहरूले यहीँ वासस्थान गरेर पनि मरिसके। र यता रहेको छ सिँढी, यो चाहिँ हाम्रो घर जाने बाटो रहेको छ। त्यहाँ गोरु बाँध्ने गरिन्थ्यो तकटेरामा। र यता चाहिँ सबै अलि शीतै शीत रहेको छ। र यहाँ रहेको छ जुनारको बोट, यहाँ चाहिँ जुनारहरू टन्नै फल्ने गर्छन्। र यहाँ रहेको छ लालपाती, जुन पूजा गर्नको लागि पनि प्रयोग गरिन्छ। र यहाँ रहेको छ, यता रहेको छ इल्चीको बोट, यो चाहिँ पाकिसकेपछि अचार खाने गरिन्छ। र यहाँ चाहिँ रहेको छ पाली। यहाँ चाहिँ पहिला सानो सानोमा यहाँ टिभी राख्ने गरिन्थ्यो र टिभी राखिसकेपछि यता हामी गाउँभरिको सबै बसेर यहाँ बसेर त्यहाँ पर टिभी राखिन्थ्यो र यहाँदेखि सबै बसेर टिभी हेर्ने गरिन्थ्यो, किनकि पहिला रङ्गिन टिभी प्रायः गरेर सबैकोमा हुँदैन थियो र हामीहरूले त्यसरी सिडी ल्याएर डेक ल्याएर टिभी हेर्ने गर्थ्यौँ। र यो चाहिँ रहेको छ मूल घर। र यो माथिको जुन टिन देख्नुहुन्छ, यो टिन लगाएको चाहिँ भर्खर 8-10 वर्ष मात्र हुँदैछ। पहिला खरकै छानो रहेको थियो र टिन लगाएको चाहिँ भर्खर 8-10 वर्ष मात्र हुँदैछ। र यो चाहिँ पाली रहेको छ। र यहाँ चाहिँ पहिला यति लामो यति ठुलो थिएन, यो पाली सानो रहेको थियो। हामीहरू यहाँ टिभी राखेर हेर्ने गर्थ्यौँ। त्यो खाट मात्रै छ, त्यो खाट देख्नुहुन्छ। यो खाट यहाँदेखि उता मात्र पहिला पाली कोठो रहेको थियो, ऊ त्यो यहाँदेखि यता मात्र पाली कोठो रहेको थियो र यता चाहिँ बरन्डा नै रहेको थियो। होइन, सायद पहिला यहाँ पाली कोठो हुँदाखेरि टिभी यहाँ राख्ने गरिन्थ्यो र टिभी यहाँ राखिसकेपछि यता सबैजना बसेर यतादेखि टिभी हेर्ने गरिन्थ्यो हामीहरू, किनकि त्यतिखेर रङ्गिन टिभी प्रायः जसो हुँदैन थियो।
र यो हाम्रो बुढो घरमा चाहिँ सादा टिभी मात्र थियो त्यतिखेर। तलतिर हाम्रोदेखि ल्याएर डेक ल्याएर सिडी ल्याएर टिभी हेर्ने गरिन्थ्यो। र त्यो टिभी चाहिँ यहाँ राख्ने गरिन्थ्यो, त्यो सादा टिभी। र हामीहरू यहाँ बसेर टन्नै हेर्ने गर्थ्यौँ। गाउँभरिका सबै बेलुका बसेर यहाँ हेर्ने गर्थ्यौँ। त्यतिखेर आउँथ्यो ओम नमः शिवाय, महाभारत आउने गर्थ्यो, महाभारत हेर्ने गर्थ्यौँ हामीहरू। र अब म जान्छु तलतिर। र यो सिँढी चाहिँ अलिक अप्ठ्यारो रहेको छ। पहिला चाहिँ यहाँ छेउमा समात्ने रहेको थियो, समात्दै हामीहरू सानोमा आउने गर्थ्यौँ, अहिले चाहिँ छैन। र बुढाबुढीलाई चाहिँ धेरै अप्ठ्यारो हुने गर्छ यो सिँढीको कारणले गर्दाखेरि ओर्ली उक्ली गर्नको लागि। र म ओर्लिँदैछु, अब म तपाईँहरूलाई परतिर गएर खिच्नेछु। अब खुलेको बेला फेरि खिचेर म टन्नै हालिदिनेछु भिडियोहरू। र यहाँ रहेको छ सब्जी, ठुलो मम्मीले पकाउनको लागि यो सब्जी टिपेर राख्नुभएको होला। यहाँ रहेको छ करेला, यहाँ रहेको छ डल्ले खोर्सानी, यो पनि सब्जी खाने खोर्सानी नै हो, टिपेर सब्जी खानको लागि तयार गर्नुभएको होला। र यस्तो सिमेन्ट लाएको, यो सिमेन्ट लाएको जुन आँगन हुन्छ त्यसमा चाहिँ लेउ बस्ने गर्छ यस्तो पानी जम्दाखेरि, र चिप्लिने सम्भावना धेरै हुन्छ। ठुलो बाबा कता बजार गराउनु? ए हेलिप्याड। र यहाँ माथि रहेको छ आरुको बोट। आरुको बोट चाहिँ त्यहाँ फल्ने सिजन बिस्तारै बिस्तारै हुन्छ। त्यो चाहिँ सानो आरुको बोट, सानो खालको आरुको बोट रहेको छ। र पानी जमिसकेपछि यहाँ चाहिँ धेरै लेउ लाग्ने गर्छ। माथि छतको पानी खसेर यता पानी जम्ने गर्छ र यस्तो पानी लागिसकेपछि हिँड्नको लागि चाहिँ डर हुने गर्छ। र यहाँ रहेको छ भैँसीको लागि खोले पकाउनु भएको होला सायद, खोले पाक्दै रहेको छ। र यहाँ रहेको छ कटेरो, यहाँ चाहिँ के के राख्नको लागि यसो पराल सराल खोस्टाहरू राख्नको लागि गाईको कटेरो र मुनि गाई भैँसी बाँध्ने गरिन्छ भने माथि यसो घाँसहरू राख्ने गरिन्छ। र यता रहेको छ कोलाको बोट, यहाँ चाहिँ कोला फल्ने गर्छ। यो चाहिँ कुरकुरे कोलाको बोट होला सायद, त्यो मलाई त्यति थाहा भएन। र अहिले कुहिरो लागेको कारणले खासै राम्रो पनि देखेन। म तपाईँलाई कुहिरो खुलिसकेपछि अवश्य पनि भिडियो अपलोड गर्नेछु। र करेलाको बोटहरू चाहिँ यता पनि रहेको छ। र बर्खामा चाहिँ यस्तै हुन्छ, जताततै घाँस हुन्छ, हिँड्नको लागि पनि अप्ठ्यारो। र यहाँ रहेको छ बाख्रा बान्ने टाट्नो रहेको छ। र यसरी छानो छापेर बाख्रालाई सुरक्षित तरिकाले राख्ने गरिन्छ। र यता रहेको छ साना पाठाहरूको टाट्नो र यता चाहिँ खसी बान्ने गरिन्छ। यता बाख्रा, यता खसी, यता पाठाहरू बान्ने गरिन्छ। र यता रहेको छ गाई भैँसीको थलो। यता माथि चाहिँ उनीहरूलाई खाने खुराक राखिन्छ भने यता चाहिँ वस्तुहरू बाँध्ने गरिन्छ। यता रहेको छ भैँसीको थलो र यहाँ रहेको छ भैँसीको पाडो। अहिले गाई चाहिँ रहेन रहेछ, सायद यतापट्टि छ होला, म त्यता चाहिँ गइनँ, यतापट्टि गाई रहेको छ होला। र यहाँ चाहिँ उनीहरूको गोबर फ्याँक्ने गरिन्छ, जुन मलको रूपमा बारीमा लगेर हाल्ने गरिन्छ। र यता चाहिँ काँक्रा रहेको छ, काँक्रा चाहिँ यता फल्दै रहेछन्, चिचिला लाग्दै रहेछन्, कोही ठुला हुँदै रहेछन्, कोही चिचिला। र त्यहाँभित्र पनि मैले एउटा देखेँ। र यहाँ रहेको छ रायोको साग, यो चाहिँ सब्जी खानको लागि एकदम मिठो हुन्छ, कुनै विषादी परेको हुँदैन। खोलिदिने ठुलोमा? ए, आज कहाँ रोप्न जाने भन्दै अन्त? ए, काल दाजुकोमा? ए ल ठुलो, म गएँ ल। म खुलेपछि, यो सबै खुलेपछि भिडियो अझ मजाले बनाएर हाल्छु। र अहिले कुहिरो टन्नै लाग्यो, फेरि सायद फेरि पनि पानी पर्छ होला। त्यही त, हिजो बेलुका त अलिअलि त रोपेकोलाई त भयो है, होइन? साँच्ची हिजो यहाँ कराउने को हो ठुलो भयो? 8-10 बजी कराउँदै थियो त 10-15 जना केटाहरू।
साँच्ची म त निधार थिएँ कि कहाँका खचाहरू होला न हौ।
यहाँ बसेँ यो चौतारोमा, त्यहाँदेखि त्यो हाम्रो कटेरामा गएँ, कटेरामा गएँ पानी परेपछि।
कटेरा नि भए।
अनि ठुलो बुवाले थाहा पाउनुभयो कि भनेर सोधेको तपाईँले।
म त निन्द्रामा उठिनँ कि हल्ला गरेको त सुने।
यी खाएर तमास गर्ने त होइन नि।
होइन, बोली सुन्दा त यस्तो लाग्यो।
हो र? अहिले सोधिएर गरेको।
यो के काभ्राको रुख हो ठुलो?
काभ्रो।
यहाँ त ठुलो हुने रहेछ नि यो त।
अनि यो घोचो गाडेको कि?
र यो घोचो गाडेको, घोचो गाडिसकेपछि यी काभ्राको रुख यो मौलाएर आएछ। र यो चाहिँ रहेको छ काभ्राको रुख।
फेरि यो काभ्रो बेग्लै खालको नि, घाँस राम्रो हुने काभ्रो।
घाँसी भयो, अब काट्दै हाल्दैन नि, छेउमै छ, छेउमै छ होइन। र यता पनि रहेको छ सबै इस्कुस र फर्सीको झ्याल रहेको छ। काँक्रा चाहिँ यति हो ठुलो भयो यसपालि?
हिजो टिपे नि।
होइन, झाङ।
झाङ यति हो। त्यो चार चाहिँ रोप्दा बल्ल बल्ल यो आयो।
ए होइन, मजाले लागेको छ नि, तर काँक्रा बेग्लै किसिमका लागेको छ नि अहिले।
यो बेग्लै खालको काभ्रो सधैँको बिउ नै मसायो।
यो काँक्रा यो चाहिँ तराईमा मात्र हुने गर्छ यस्तो सेतो काँक्रा।
यति लामो, यत्रो यत्रो फल्थ्यो, यति यति लामो कि
फेरि बेग्लै छ, त्यहाँ बेग्लै छ, यहाँ बेग्लै छ, दुईवटा बिउ परेछ हौ ठुलो होइन।
यो बेग्लै काँक्रो। यो त्यो चाहिँ अलिक ठुलो हुने खालको, तर समय
यहाँ हेर्नु त यो बेग्लै छ होइन, ऊ माथिको बेग्लै छ।
बेग्लै हो। बेग्लै, त्यो बेग्लै हो।
त्यो सेतो काँक्रो चाहिँ खास गरी तराईमा हुने गर्छ, तराईमा हुने गर्छ क्या यो काँक्रो।
यो ठुलो बल्ल हुँदैन हौ। यहाँ काँक्रो बिउ।
हाम्रो काँक्रो चाहिँ यो ओरिजिनल पहाडको काँक्रो, कालो काँक्रो।
हो, त्यो चाहिँ हो कि त्यो कालो,
अहिले बिउ साटफेर भएछ होइन,
त्यो खाना पनि मिठो हुन्छ कि त्यो कालो चाहिँ राम्रो।
कालो त धेरै मिठो नि, यसको अचार पनि हुँदैन नि यसको।
यो त काम दिँदैन, यो मधेसी काँक्रो।
र यहाँ यसरी दाउराको हार राख्ने गरिन्छ। यसरी यो हिउँदमा काटेर यसरी ओतमा राखिसकेपछि चाहिँ यो पछि बाल्नको लागि, पानी झरी पर्दाखेरि बाल्नको लागि सजिलो हुने गर्छ। र यहाँ चाहिँ यसो खोले सोले काट्नको लागि बनाइएको सानो घर जस्तो टुङ्सिरहेको छ। र अहिले चाहिँ पानी पर्छ भनेको घाम लाग्न थालिरहेछ र घाम लागेर वरिपरि डाँडाकाँडामा बिस्तारै खुल्दै गइरहेको छ। बेलुका चाहिँ मजाले पानी पर्यो र अहिले दिउँसो चाहिँ घाम लाग्ने सम्भावना धेरै रहेको छ। अहिले बिहान यस्तो घाम लागिरहेको छ भने दिउँसो त पुरै घाम लाग्ने गर्छ र धेरै तातो हुने गर्छ। तर तराईको जस्तो तातो चाहिँ हाम्रो पहाडमा आउँदैन, किनकि बाहिर गर्मी भए पनि अलिकति शीतलमा बस्दाखेरि धेरै चिसो हुने गर्छ, शीतल हुने गर्छ। र वरिपरि डाँडाकाँडामा सबै बादल माथि माथि थुप्रिँदै गइरहेको छ र पारी पारी चाहिँ काहीँ कालो हुँदै गइरहेको छ। काहीँ हेर्दा पानी पर्छ जस्तो छ, काहीँ हेर्दा सबै खुलिएको छ र आकाशमा पनि अलिअलि बादल चाहिँ थुप्रिरहेको छ र यता हेर्दा चाहिँ पारी पारी चाहिँ अलिअलि खुलिरहेको छ। र अघि बिहान चाहिँ पानी पर्ला जस्तो थियो, अहिले चाहिँ सबै वारिपारी खुलिरहेको छ। सायद बेलुका पानी पर्छ कि हेरौँ। र मम्मी यहाँ हुनुहुन्छ गाईको दुध तताउँदै। यो चाहिँ अहिले खानाको लागि मम्मीले खाना र यो ठेकीमा हाल्नको लागि तताउनु भएको अलिकति खाएर यो ठेकीमा हाल्ने गरिन्छ र यसमा ठेकीमा हालेर मोही पार्ने गरिन्छ 2-3 दिन पछाडि। र मम्मी दुध तताउँदै हुन्छ। अहिले बेलुकाको 6 बजेको छ र अब मन्दिरमा बत्ती बाल्ने बेला भएको छ र म मन्दिरमा बत्ती बाल्न जाँदैछु र बत्ती बालेर आइसकेपछि, बत्ती बालिसकेपछि भिडियोको अन्त्य गर्नेछु। अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनु है त। र यो चाहिँ रहेको छ मन्दिरको वाल र मन्दिर यहाँ मन्दिरमा अब बत्ती बाल्ने बेला भएको छ। म मन्दिरमा बत्ती बाल्नेछु र मन्दिरमा बत्ती बाल्नको लागि त्यति धेरै टाइम लाग्दैन, बिहान चाहिँ अलिक धेरै टाइम लाग्छ र बेलुका चाहिँ त्यस्तो खासै धेरै टाइम लाग्दैन, एकछिन बत्ती मात्रै बाल्ने हो। र बत्ती बालिसकेपछि बेलुकाको मन्दिरको बत्ती बाल्ने काम चाहिँ सिद्धिन्छ। र यो अस्ति दसैँमा थापेको पिङको लिङ्गा त्यत्तिकै रहेछ, यसलाई निकाल्नु पर्नेछ। र मन्दिरमा बिहान पूजा चाहिँ मुवा गर्नुहुन्छ र बेलुका चाहिँ बत्ती म बाल्नेछु। र यो चाहिँ रहेको छ हाम्रो मन्दिरको कम्पाउन्ड। र यो सबै ढुङ्गा यसरी ढुङ्गा अछिसकेपछि चाहिँ पानी पर्दा पनि लेउ लाग्ने डर हुँदैन। सिमेन्ट भयो भने सबै लेउ लाग्ने डर हुन्छ र चिप्लिन्छ सिमेन्ट चाहिँ। यो ढुङ्गामा चाहिँ पानी पर्दा पनि लेउ लाग्दैन। र पानी परेर रोपेको खेतलाई चाहिँ राम्रो भइरहेछ, पानी नपरेर धेरै सुक्खा भएर थियो। यो तल ढापमा त सधैँ पानी हुने गर्थ्यो, तर यसपालि अब मन्दिरमा बत्ती बाल्ने। र साथीहरू, मैले मन्दिरमा बत्ती पनि बालिसकेँ र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा त्यसको लागि धन्यवाद।
र भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गरेर भनिदिनु होला र साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।